नमस्कार, यो एभिन्युज खबरको संकेत हो। तपाई अहिले एभिन्युज एट 7 मा हुनुहुन्छ। म सुसन रामदाम। प्रारम्भमा मूल खबर। देशलाई स्थिरतातर्फ फर्काउन कंग्रेस र एमाले मिलेर सरकार बनाएको प्रधानमन्त्रीको दावी। जातीय छुवाछुत हटाउन कानुन संशोधन गर्ने प्रतिबद्धता।
ऐँजेरू नै हो, यसलाई फेदैमा लुछेर फालिदिनुपर्छ।
त्रिवीको सम्पत्ति सम्बन्धी छानबिन प्रतिवेदन सार्वजनिक गर्न संसदीय समितिको निर्देशन। प्रतिवेदन कार्यान्वयन गर्ने शिक्षा मन्त्रीको भनाई।
अहिले आएका जति पनि सुझाव छन् यसलाई कार्यान्वयन गरेर जाने।
बागमती करिडोरमा जमेको पानीको निकास हुन सकेन, यात्रु र सवारी चालक शास्ति बेहोर्न बाध्य।
त्यो ढुङ्गा छ, कुनै फलामहरू छ, थाहा हुँदैन।
पर्वत अस्पतालमा रहेको भेन्टिलेटर र आइसियु प्रयोगविहीन, जनशक्ति नहुँदा उपकरण थन्किएको अस्पतालको भनाई।
6देखि 7 जना जस्तो नर्सिङ मेन पावर चाहिन्छ।
प्राविधिक समस्याका कारण उद्योगहरूमा विद्युत कटौती गर्नु परेको घिसिङको भनाई। ग्राहकहरूले भने लोडसेडिङको समस्या झेल्नु नपर्ने स्पष्ट।
पनि केही चाहिँ हामीले कममा चलाउन पर्ने अवस्था।
र सुदूरपश्चिम रोयल्स एनपिएलको फाइनलमा पहिलो क्वालिफायरमा जनकपुर बोल्स 8 विकेटले पराजित। अब खबरको सिलसिला प्रारम्भ गरौं प्रधानमन्त्री केपी ओलीको भनाई सम्बन्धी प्रसङ्गबाट। प्रधानमन्त्री केपी ओलीले राजनीतिक अन्यल, अस्थिरता र भ्रष्टाचारले सीमा नागेपछि दुई ठूला दलको सहकार्यमा नयाँ सरकार बनाउनु परेको बताएका छन्। नेपाल उत्पीडित जातीय मुक्ति समाजको 37औं स्थापना दिवसका अवसरमा बुधबार आयोजित कार्यक्रममा उनले स्थिरतातर्फ देशलाई फर्काउन कंग्रेस र एमाले मिलेर नयाँ सरकार बनाएको दावी गरेका हुन्। प्रधानमन्त्री ओलीले जातीय छुवाछुत र साम्प्रदायिकता घृणास्पद कार्य तथा समाज विकासको एजेरू भएकाले त्यसलाई उखेलेर फाल्न कानुनमा आवश्यक संशोधन गर्ने प्रतिबद्धता पनि जनाए।
यो जातपात नचाहिने कुरा हो। यो एउटा समाजलाई व्यवस्थित गर्ने क्रममा कसरी गर्ने भन्दा विकासको क्रममा ठिक तरिका छान्न नसक्दा गलत तरिकाहरू कहिले कहिले प्रवेश गरे। यस्तै यो गलत तरिका सामाजिक व्यवस्थापनको यस सन्दर्भमा त्यस बिरुवालाई हुर्काउनु पर्ने बेलामा पलाएको ऐँजेर हो यो। यो जातीयता के के यो साम्प्रदायिकता, छुवाछुत घिनलाग्दो कुरा हो। यस्तो ऐँजेरू भएपछि त्यो बढी काँडादार हुन्छ, त्यसले छिटो घोच्छ। यो घोचिराखेको छ समाजलाई यो व्यवस्थाले। यो ऐँजेरू नै हो, यसलाई फेदैमा लुछेर फालिदिनुपर्छ।
प्रधानमन्त्री ओलीले सुखी हुन असमानता र छुवाछुत हटाउनु पर्नेमा जोड दिए। कार्यक्रममा नेपाली कंग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले जातीय समानताको स्थापनाका लागि संविधान र कानुनको पालनाका साथै सामाजिक सुधारमा लाग्नुपर्ने बताए।
हाम्रो संविधानले खास गरी राज्यको मूलधारभन्दा बाहिर रहेका जाति, वर्ग, क्षेत्र, समुदायका लागि राज्यका सबै निकायमा यथासम्भव समानुपातिक समावेशिता र आरक्षणको सुनिश्चितता गरेको छ।
सभापति देउवाले राज्यका सबै जात जाति, समुदाय र क्षेत्रको समतामूलक विकासले मात्रै मुलुकको समग्र विकास सम्भव रहेको स्पष्ट पारे। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले त्रिभुवन विश्वविद्यालयको जग्गा तथा सम्पत्ति छानबिन समितिले दिएको प्रतिवेदनको कार्यान्वयन गर्ने पक्षमा सरकार रहेको बताएकी छन्। आज सिंहदरबारमा बसेको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा उनले त्रिभुवन विश्वविद्यालयको जग्गा तथा सम्पत्ति छानबिन समितिले दिएको प्रतिवेदनको कार्यान्वयन नगर्ने कुरा सरकारले नगरेको बताएकी हुन्। मन्त्री भट्टराईले समितिका सुझावहरू कार्यान्वयन गरेर जाने कुरामा सबै एक ठाउँमा रहेको उल्लेख गरे।
अहिले आएका जति पनि सुझाव छन् यसलाई कार्यान्वयन गरेर जाने। त्रिभुवन विश्वविद्यालय आफैले कार्यान्वयन गर्ने कुरा, मन्त्रालयले गर्नुपर्ने सहजीकरण र कार्यान्वयनको कुरा र प्रधानमन्त्रीको तहबाट गर्नुपर्ने कार्यान्वयनका काममा हामी सबै मिलेर काम गरौँ भन्ने उहाँको प्रतिबद्धता हो। र दोस्रो कुरा, अपर्याप्त भएका र अझै पुष्टि गर्न बाँकी कुराहरूलाई पुष्ट्याइ गर्ने गरी थप आवश्यक पर्छ भने हामी फेरि अध्ययन गरेर अगाडि बढौँ भन्ने हो।
मन्त्री भट्टराईले समितिले प्रतिवेदन बुझाइसकेपछि प्रधानमन्त्री केपी ओलीले फेरि त्यसबारेमा काम गर्न सकिने कुरा गरेको पनि जानकारी दिइन्। यसैबीच समितिले त्रिभुवन विश्वविद्यालयको जग्गा तथा सम्पत्ति छानबिन समितिले दिएको प्रतिवेदन सार्वजनिक गर्न सरकारलाई निर्देशन दिएको छ।
समितिबाट निर्णय भइगएको हुनाले त्योभन्दा पूर्व समितिले जानकारी पाउनुपर्छ। त्यसपछि सार्वजनिक के अपुग छ भने पनि समितिले के कुराको अपुग छ हामीले अध्ययन गर्छौँ र त्यसपछि सार्वजनिक गर्न मन्त्रालय अगाडि बढोस्। सदस्यज्यूहरूलाई
बैठकमा सांसदहरूले त्रिभुवन विश्वविद्यालयको सम्पत्तिलाई संरक्षण गर्ने हो भने त्रिभुवन विश्वविद्यालयलाई सरकारले लगानी गर्नु नपर्ने बताएका थिए। पूर्व सचिव शारदा प्रसाद त्रितालको संयोजकत्वमा गठित त्रिभुवन विश्वविद्यालयको जग्गा तथा सम्पत्ति छानबिन समितिले त्रिवीको जग्गादेखि अन्य पूर्वाधारका सम्पत्तिको खोजबिन गरेको थियो। सडकमा जमेको पानीको निकास गर्न नसक्दा ललितपुरमा पर्ने बागमती करिडोरमा यात्रु र सवारी चालक शास्ति बेहोर्न बाध्य भएका छन्। ललितपुर 2 मा पर्ने सडकमा दैनिक सवारी साधन फस्ने र दुर्घटना हुने क्रम बढे पनि सरोकारवाला निकायले सुधारमा चासो दिएको छैन।
यो सडक ललितपुर महानगरपालिका वार्ड नम्बर 2 स्थित बागमती करिडोरमा पर्ने सडक हो। वर्षेनी बर्खायामको बेला त जलमग्न हुने यस सडक हिउँदयाममा पनि सडकको केही भागमा जलमग्न भएको हामी देख्न सक्छौँ। यो स्थान हो सानेपा टेकु दोभान नजिकै पर्ने यस स्थान। एक दिन होइन, एक महिना होइन, कयौँ महिनादेखि यो सडकको अवस्था जस्ताको तस्तै छ। दुईतर्फी सडक भएको यो पुल मुनिको सडक अहिले एकतर्फीको सडकमा पुरै पानी जमेको हुँदा एकतर्फी मात्र सडक सञ्चालनमा आउन सकेको छ। एकतर्फी मात्र सडक सञ्चालनमा आउँदा ठुला मालवाहक सवारी साधन आउँदाखेरि घन्टौँसम्म जाममा बस्नुपर्ने यात्रुको गुनासो जस्ताको तस्तै छ। यस सडक खण्डमा दैनिक सवारी साधन कुदाउने चालकहरू भने यस्तो हिउँदमा पनि ठाउँ ठाउँमा पानी जम्नाले गर्दा सवारी दुर्घटना निम्त्याउने बताउँदै आएका छन्।
पानी त्यस्तै छ, खाल्डाखुल्लीभित्र कस्तो छ, खाल्डा छ कि ढुङ्गा छ कि केही छैन। अब माथितिर यस्तो जाम छ, अब जामको आधारले ड्राइभरहरूले तलतिर हालिहाल्छ, हाल्दाखेरि तल के छ, खाल्डो छ, अब त्यो ढुङ्गा छ, कुनै फलामहरू छ, थाहा हुँदैन, अन्दाजी हतारको रूपमा हालिहाल्छ। त्यो अब यहाँको वडावासीहरूले, मेयरहरूले, तिनीहरूले हेरिदिनु पर्ने कुरो हेर्न मेन भनेको।
महिनौ दिनसम्म पनि यो सडकको अवस्था यस्तो हुँदा यहाँका जनप्रतिनिधि, स्थानीय तहका नेता, कार्यकर्ता सबजना चुपचाप भएको देख्न सकिन्छ। यस स्थानको न त केही निकास निकालिएको छ, न त केही समाधानको बारेमा कसैले सोचेका छन्। यसरी सडकमा पानी जलमग्न हुँदाखेरि दैनिक यात्रा गर्ने यात्रु तथा यहाँका स्थानीयवासीहरू सधैँ मारमा परिरहेका छन्। यस विषयमा यस क्षेत्रका वडा अध्यक्ष के भन्छन् त?
अहिले जुन बागमती कोरिडोरमा जुन अहिले पुलमुनि जुन पानी जमेर यातायात अवरुद्ध हुने र समय समयमा बर्खामा पनि अवरुद्ध भएर गाडीहरू डुबान परिरहेको अवस्थामा यो सर्वविदितै छ। र त्यसको लागि चाहिँ हामीले स्थानीय सरकारले र बाहिर जनमानसमा युट्युबमादेखि लिएर हरेक फेसबुकमा आउँछन्, तर पक्कै हामी स्थानीय सरकार चाहिँ र हाम्रो वडामा भएको हिसाबले हामीले दायित्व लिन पर्छन् र ती विविध कारण चाहिँ कुन सरकारको निकायमा पर्छ भन्ने कुराहरूमा त्यो आफ्नो ठाउँमै होला, तर स्थानीय सरकारमा हामी जनप्रतिनिधि वडा अध्यक्षले चाहिँ जनतालाई सरल सुविधालाई आवत जावत गर्ने भनेर चाहिँ हामीले पटक पटक त्यसलाई हामीले छलफल अधिकार सम्पन्नसँग हामीले बारम्बार छलफल गरी ती छलफल गर्दा पनि अहिलेसम्म निकास भएको छैन।
त्यस्तै ललितपुर महानगरपालिका वार्ड नम्बर 2 मै पर्ने अर्को स्थान हो बल्खु पुलमुनि पनि जस्ताको त्यस्तै छ। यहाँनिर पनि सरलै देख्न सकिन्छ कि पानीको सहज निकास नहुँदा खाल्टाखुल्टीमा पानी जमेर सवारी साधन आवत जावत गर्न समस्या भइरहेको छ। केही दिन पहिले पनि कालो पुल मुनिको स्थानमा विद्यार्थी बोकेको स्कुल बस फसेको थियो, जसबाट विद्यार्थीहरूलाई सहजै उद्धार गरिएको थियो। त्यो त एउटा प्रतिनिधि उदाहरण मात्रै हो। यस्ता दिनमा सयौँ सवारी साधनहरू यस्तै हिलोमा फस्ने गर्दछन्। यसप्रति बेलैमा ललितपुर महानगरपालिका र यहाँका स्थानीय तहले चासो दिनुपर्ने देखिन्छ। एबी न्युज खबरका लागि क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ जसविन थापा, बल्खु, ललितपुर।
आवश्यक दक्ष जनशक्ति अभावमा पर्वत अस्पतालमा रहेका करोडौं मूल्यका अत्याधुनिक भेन्टिलेटर र आइसियु प्रयोगविहीन बनेका छन्। कोरोना कालमा विभिन्न दात्री निकाय र आफैले खरिद गरेका उपकरण प्रयोगविहीन भएका हुन्। भेन्टिलेटर चलाउन छुट्टै डाक्टर, एनेस्थेसिस्ट, स्टाफ नर्स र सहयोगी चाहिने भएकाले सबै उपकरण थन्किएको अस्पतालको भनाइ छ।
अब यसमा चाहिँ एउटा इन्टरनल मेडिसिन पढेको, फिजिसियन पढेको कम्तीमा 2-3 जना डाक्टर साहब चाहिन्छ। इन्टरनल मेडिसिन पढेको भनेको मेडिसिन सम्बन्धी डाक्टर साहब। त्यो सँगसँगै एनेस्थेसियोलोजी भनेको बेहोस पार्ने र भेन्टिलेटर हेर्ने अर्को डाक्टर साहब हुनुहुन्छ, उहाँहरू चाहिन्छ। त्यो सँगसँगै अरू भनेको टेक्निकल नर्सिङहरू, त्यो आइसियु ट्रेन नर्सिङ मेन पावरहरू चाहिन्छ। त्यसको लागि चाहिँ नर्सिङ मेन पावर हाम्रो एउटा भेन्टिलेटर चलाउन पनि कम्तीमा 6देखि 7 जना जस्तो नर्सिङ मेन पावर चाहिन्छ।
अस्पतालमा 5 शैय्या आइसियु र 7वटा भेन्टिलेटर रहेका छन्, तर भेन्टिलेटर आवश्यक परेको बिरामी अस्पतालमा आएमा बिरामीले त्यो सेवा उपभोग गर्न पाउँदैनन्। 5 वर्ष अघि अस्पतालको पुरानो भवनमा आइसियु कक्ष निर्माण गरिएको थियो। 3 जना डाक्टर र 3 जना नर्सले भेन्टिलेटर सञ्चालनका लागि पोखराबाट यसको तालिम पनि गरेर आए, तर उनीहरूले सिकेको भेन्टिलेटर सिप पनि प्रयोगमा आएको छैन। लामो समयसम्म प्रयोगमा नआउँदा केही उपकरण कामै नलाग्ने अवस्थामा छन्। प्रदेश सरकारको 1 करोड 69 लाख रुपैयाँ लगानीमा आइसियु र भेन्टिलेटर तयार पारिएको थियो। प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतले न्याय परिषदलाई गतिशील बनाउनु पर्ने बताएका छन्। मंगलबार न्याय परिषद दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै प्रधान न्यायाधीश राउतले न्याय परिषदलाई गतिशील र जिम्मेवार बनाउन सके मात्रै न्याय क्षेत्रमा देखा परेका विकृति र विसङ्गतिहरूको अन्त्य गर्न सकिने बताएका हुन्। उनले न्याय परिषदको सक्रियता समग्र न्याय प्रणालीको सुदृढीकरणको प्रस्थान बिन्दु भएको बताए। उनले न्याय परिषदले सम्पादन गर्ने कुनै पनि काम कारबाही पारदर्शी र गतिशील हुनुपर्ने बताए।
जति बढी गतिशील र जिम्मेवार बनाउन सकिन्छ त्यति नै विकृति, विसङ्गति एवं अवाञ्छित गतिविधि नियन्त्रण हुन सहज हुन्छ भन्ने मलाई लाग्दछ। न्याय परिषदको सक्रियता समग्र न्याय प्रणालीको सुदृढीकरणको प्रस्थान बिन्दु हो भन्ने मैले ठानेको छु। न्याय परिषदले सम्पादन गर्ने कुनै पनि काम कारबाही युक्तियुक्त र पारदर्शी हुनुपर्ने हुन्छ।
कार्यक्रममा कानून न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरसियाले आम जनताको विश्वास र भरोसा न्याय सेवामाथि रहेको बताए। उनले न्याय सेवालाई थप परिष्कृत र सुदृढीकरण गर्दै लग्नुपर्नेमा जोड दिए।
कार्यपालिकाले राज्य सत्ता सञ्चालन गर्दा त्यही कानुनको अधीनमा बसेर गर्नुपर्ने र न्यायपालिकाले कार्यपालिकाले केही गलत गरेको छ, कानुन अनुसार काम गरेको छैन भने त्यसलाई पनि सच्याउँदै त्यो सुधार गर्न सक्ने, कन्ट्रोल गर्न सक्ने अधिकार न्यायपालिकामा छ र आम जनताको विश्वास र भरोसा न्याय सेवामाथि छ।
मन्त्री चौरसियाले कार्यपालिका अथवा कुनै पनि व्यक्तिबाट अन्याय भएको खण्डमा न्याय खोज्ने एकमात्र ठाउँ न्यायपालिका रहेको बताए। मानव अधिकारवादी संस्थाले संक्रमणकालीन न्याय सम्बन्धी दुई आयोग गठनको लागि तत्काल प्रभावकारी सिफारिस समिति बनाउन प्रधानमन्त्री केपी ओलीलाई आग्रह गरेका छन्। Amnesty International, Human Right Watch र इन्टरनेसनल कमिसन अफ जुरिस्टले एक विज्ञप्ति जारी गर्दै तत्काल प्रभावकारी रूपमा सिफारिस समिति गठन गर्न र विश्वसनीय पदाधिकारीहरूको सिफारिस हुने वातावरण बनाउन सरकारलाई आग्रह गरेका हुन्। कानुनमा परिकल्पना गरे बमोजिम आयोगहरूले आफ्ना महत्त्वपूर्ण कार्यदेशहरू पूरा गर्न आयुक्तहरूमा दक्षता, निष्ठा र जनविश्वास अत्यावश्यक रहेको विज्ञप्तिमा उल्लेख छ। पीडित, उत्तरजीवी, नेपाली नागरिक समाज र अन्तर्राष्ट्रिय सङ्घ संस्थाले उठाएका चासोलाई सम्बोधन गर्दै अहिलेको पद्धतिलाई पुनर्विचार गर्दै थप ढिलाइ नगरी नयाँ समिति गठन गर्न उनीहरूले ध्यानाकर्षण गराएका छन्। पूर्व प्रधान न्यायाधीश ओम प्रकाश मिश्र नेतृत्वको सिफारिस समितिको पदावधि पुस 1 गते समापन भएपछि सिफारिस अन्यलमा छ। समितिले पदावधि सकिनु अघि नयाँ समिति बनाउन सरकारलाई अनुरोध गरेको छ। समितिले सार्वजनिक गरेको नामावलीमा पनि द्वन्द्व पीडितहरूले असन्तुष्टि जनाएका छन्। यसअघि सिफारिस समितिले सार्वजनिक गरेका नाममा व्यापक असन्तुष्टि भएकाले फेरि प्रक्रिया थाल्न उनीहरूको पनि आग्रह रहेको छ। गृहमन्त्री रमेश लेखकले अपराध गर्ने जो कोहीमाथि कानुन बमोजिम कारबाही हुने बताएका छन्। बुधबार पाल्पाको रामपुरमा इलाका प्रशासन कार्यालयको नवनिर्मित भवनको उद्घाटन गर्दै गृहमन्त्री लेखकले सानो वा ठूलो जो भए पनि गैरकानुनी काम गर्नेलाई कानुनी दायरामा ल्याइने बताएका हुन्। उनले देशमा सुशासन र शान्ति सुव्यवस्था कायम गर्न सरकार प्रतिबद्ध रहेको पनि बताए।
यदि देशमा शान्ति सुरक्षा भएन, अमन चयन भएन, यदि देशमा विधिको शासन भएन भने कुनै पनि सेवा सुचारू ढङ्गले दिन सकिँदैन, दिने वातावरण बन्दैन।
र यो सरकार मुलुकमा शान्ति सुरक्षालाई पूर्ण रूपले कायम गर्ने कुरामा प्रतिबद्ध छ। म यो आग्रह गर्न चाहन्छु।
गृहमन्त्री लेखकले आफू मातहतका कार्यालयमा कर्मचारीसहित कुनै पनि सामग्रीको अभाव हुन नदिने प्रतिबद्धता पनि जनाए। उनले इलाका प्रशासन कार्यालयबाट राहदानी सेवा र राष्ट्रिय परिचय पत्रको सेवाको समेत शुभारम्भ गरेका थिए। इलाका प्रशासन कार्यालय रामपुरले गत साउनदेखि आफ्नै सुविधा सम्पन्न 14 कोठे भवनबाट सेवा दिन सुरु गरेको छ। बनेपा, पनौती र धुलीखेलमा सञ्चालन गर्न लागि एकीकृत खानेपानी व्यवस्थापनमा देखिएको समस्या खानेपानी मन्त्रालयले समाधान गर्ने भएको छ। आज काभ्रेमा आयोजित विपद व्यवस्थापन सम्बन्धी छलफलमा खानेपानी मन्त्री प्रदीप यादवले एकीकृत खानेपानी आयोजनाको पुनर्निर्माण र व्यवस्थापनमा मन्त्रालयले सघाउने बताएका हुन्। उनले विपदबाट क्षति पुगेका खानेपानी योजना समयमै सम्पन्न गराउनको लागि मन्त्रालयले काम गर्ने प्रतिबद्धता जनाए।
त्यस कारणले गर्दा जनताको घरमा गएर हात जोडेर बिन्ती गरेर आग्रह गरेर म पानी ल्याउँछु। रुख ढाल्नुभयो, बाटोमा ढुङ्गा लगाइदिनु भयो, सबै अवरोध पार गरेर म गएँ, हेलम्बुमा गएँ, हात जोडेँ, बिन्ती गरेँ। 3 बजीदेखि सुरु वार्ता 10 बजेर 15 मिनटमा सक्यो, स्वाद पनि सक्यो, पानी ल्याएँ।
अन्तिम चरणमा पुगेको एकीकृत खानेपानी परियोजनामा असोज दोस्रो साता आएको बाढीले छतविच्छेद पारेपछि पुनर्निर्माण चुनौतीपूर्ण बनेको छ। तर मन्त्री यादवले एक सातामा सरकारले कार्यविधि बनाएर पुनर्निर्माणको कामलाई अघि बढाउने बताए। कार्यक्रममा प्रतिनिधि सभा सदस्य गोकुल बास्कोटा, सूर्यमान दोङ, प्रदेश सभा सदस्य कञ्चन चन्द्र बादी, लक्ष्मण लम्साल र रत्न ढकालले विपदको समयमा राजनीतिभन्दा एकजुट भएर पुनर्निर्माणमा जुट्नुपर्ने बताए। खानेपानीसँगै निजी आवास पुनर्निर्माण, व्यवस्थापन, कृषि, सिँचाइ, राजमार्गको पुनर्निर्माण पनि चुनौतीपूर्ण बनेको उनीहरूको भनाइ थियो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डेले पर्यटन क्षेत्रको विकासको लागि निजी क्षेत्र अघि सर्नुपर्नेमा जोड दिएका छन्। आज नेपाल हस्तकला महासंघ नेपालले काठमाडौँमा आयोजना गरेको नेपाल चाइना सांस्कृतिक शिखर सम्मेलनलाई सम्बोधन गर्दै मन्त्री पाण्डेले पर्यटन प्रवर्धनमा निजी क्षेत्रलाई अघि सार्नुपर्नेमा जोड दिएका हुन्। मन्त्री पाण्डेले निजी क्षेत्र अघि अघि सरकार पछि पछि भएपछि मात्रै पर्यटन क्षेत्रको विकास सम्भव हुने स्पष्ट पारे।
पर्यटन क्षेत्रको विकासका लागि निजी क्षेत्र अगाडि नसरिकन कुनै विकल्प नै छैन। सरकार अगाडि सरेर स्वास्थ्य क्षेत्रमा विकासका काम अगाडि बढाउन सकिएला, आधारभूत स्वास्थ्यमा, आधारभूत शिक्षामा काम गर्न सकिएला। पर्यटन क्षेत्रमा काम गर्नका लागि निजी क्षेत्र अगाडि सर्नुपर्छ। निजी क्षेत्र अघि अघि, सरकार पछि पछि, अनि मात्रै यो क्षेत्रको विकास सम्भव छ।
मन्त्री पाण्डेले स्थलमार्ग र हवाई मार्ग मार्फत नेपाल प्रवेश गर्ने पर्यटकहरूको सहजताका लागि सरकारको तर्फबाट कुनै कसर बाँकी नराख्ने बताए। पछिल्लो समय IT क्षेत्रको विकासले शिखर चुमेको उल्लेख गर्दै डिजिटल टुरिज्मतर्फ ध्यान दिएर अघि बढ्नुपर्ने बताए। नेपाल र चीनबीच प्राचीन समयदेखि नै चित्रकला, काष्ठकला लगायत विषय समेत जोडिएको स्मरण गर्दै उनले नेपाल चाइना शिखर सम्मेलनले दुई देशबीचको सम्बन्ध थप मजबुत हुने विश्वास जनाए। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले प्राविधिक समस्याका कारण उद्योगहरूमा विद्युत कटौती गर्नु परेको स्पष्ट पारेका छन्। भारतबाट पनि पिक टाइममा विद्युत आयात गर्न नदिएको र केही प्रसारण लाइनहरू मर्मत गर्नुपर्ने भएका कारण वीरगञ्ज र बुटोल क्षेत्रका उद्योगहरूमा विद्युत आपूर्ति बन्द गर्नु परेको उनको भनाइ छ। निर्देशक घिसिङले उत्पादनभन्दा माग बढी भएका कारण उद्योगहरूमा विद्युत कटौती गर्नुपर्ने बाध्यता रहे पनि ग्राहकहरूले लोडसेडिङको समस्या झेल्नु नपर्ने स्पष्ट पारे।
ढल्केबारबाट हाम्रो यता पश्चिम आउनुपर्छ, किनभने ढल्केबारबाट इम्पोर्ट गर्नु पर्यो, अहिले त पुग्दैन हामीलाई। त्यो कारणले यो वीरगञ्ज एरिया र पश्चिमको चाहिँ बुटोलसम्मको चाहिँ इन्डस्ट्रीहरूमा दिउँसो पनि केही चाहिँ हामीले कममा चलाउन पर्ने अवस्था थियो। अप्पर तामाकोशी अस्ति असोजको बाढीले जुन ड्यामेज गर्यो त्यसको चाहिँ मर्मत भइरहेको छ। त्यो डिसेन्डर एकदमै कम्प्लिटली त्यो चाहिँ दुइटै डिसेन्डर चाहिँ ड्यामेज भएको हुनाले अहिले हामीले टेम्पोररी एउटा डिसेन्डर चलाएर त्यो चाहिँ अगाडि बढाउँदैछौँ।
धेरै विद्युत खपत हुने समय बेलुका 5 बजेदेखि राति 9 बजेसम्म भारतबाट विद्युत आयात गर्न नदिएको र 456 मेगावाट क्षमता रहेको माथिल्लो तामाकोशीमा गत असोजमा आएको बाढीले क्षति पुर्याउँदा आपूर्तिमा समस्या भएको हो। अहिले नेपालमा 1600 मेगावाट मात्र विद्युत उत्पादन भइरहेकोमा माग भने 1900 मेगावाट छ। तामाकोशीको निर्माण कार्य भइरहेकाले पूर्ण रूपले सञ्चालनमा आउन अझै 5-6 महिना लाग्ने प्राधिकरणको भनाइ छ। माथिल्लो तामाकोशीबाट पूर्ण क्षमतामा विद्युत प्रवाह भएपछि अहिलेको लोडसेडिङ समस्या समाधान हुने प्राधिकरणको भनाइ छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। देशलाई स्थिरतातर्फ फर्काउन कंग्रेस र एमाले मिलेर सरकार बनाएको प्रधानमन्त्रीको दावी, जातीय छुवाछुत हटाउन कानून संशोधन गर्ने प्रतिबद्धता।
भैँजहरू नै हो, यसलाई फेदैमा लुछेर फालिदिनुपर्छ।
त्रिवीको सम्पत्ति सम्बन्धी छानबिन प्रतिवेदन सार्वजनिक गर्न संसदीय समितिको निर्देशन, प्रतिवेदन कार्यान्वयन गर्ने शिक्षा मन्त्रीको भनाई।
अहिले आएका जति पनि सुझाव छन् यसलाई कार्यान्वयन गरेर जाने।
बागमती करिडोरमा जमेको पानीको निकास हुन सकेन, यात्रु र सवारी चालक शास्ति बेहोर्न बाध्य।
त्यो ढुङ्गा छ, कुनै फलामहरू छ, थाहा हुँदैन।
पर्वत अस्पतालमा रहेको भेन्टिलेटर र आइसियु प्रयोगविहीन, जनशक्ति नहुँदा उपकरण थन्किएको अस्पतालको भनाई।
6देखि 7 जना जति नर्सिङ मेन पावर चाहिन्छ।
प्राविधिक समस्याका कारण उद्योगहरूमा विद्युत कटौती गर्नु परेको घिसिङको भनाई। ग्राहकहरूले भने लोडसेडिङको समस्या झेल्नु नपर्ने स्पष्ट।
पनि केही चाहिँ हामीले कममा चलाउन पर्ने अवस्था।
र सुदूरपश्चिम रोयल्स एनपिएलको फाइनलमा पहिलो क्वालिफायरमा जनकपुर बोल्ट्स 8 विकेटले पराजित। अब बाँकी खबर। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले गत असोज 11 र 12 गते भारी वर्षासँगैको बाढी पहिरोले भत्काएको बीपी राजमार्ग स्थायी रूपमै पुनर्निर्माण गर्न 9 अर्ब 66 करोड रुपैयाँ चाहिने भन्दै त्यसका लागि बजेट मिलाउन अर्थ मन्त्रालयमा प्रस्ताव पठाएको छ। भौतिक पूर्वाधार मन्त्रालयले एक महिना अघि नै यस्तो प्रस्ताव अर्थमा पठाएको हो। भत्किएको 12 किलोमिटर सडक स्थायी रूपमा बनाउन करिब 9 अर्ब 66 करोड रुपैयाँ लाग्ने अनुमानसहितको प्रस्ताव अर्थमा पठाइएको मन्त्रालयले जनाएको छ। चालु आर्थिक वर्षभित्र 2 देखि 2.5 अर्ब रुपैयाँको निकासाको माग भौतिकले गरेको छ। अर्थले स्रोत सुनिश्चित गरी बजेट व्यवस्थापन गरिदिए तत्कालै ठेक्का प्रक्रियामा जान सकिने भए पनि जवाफ नआएको मन्त्रालयले जनाएको छ। बीपी राजमार्गको भत्किएको खण्ड पुनर्निर्माणका विषयमा जापान सरकारको अन्तर्राष्ट्रिय सहयोग नियोग जाइकाले पनि अध्ययन गरिरहेको छ। भक्तपुर डिभिजनले आफूले हेर्ने सडक पुनर्निर्माण गर्न 6 अर्ब 59 करोड रुपैयाँ खर्चो लाग्ने प्रस्ताव मन्त्रालयमा पठाएको छ। बाढी पहिरोबाट बीपी राजमार्गको चौकी डाँडादेखि नेपाल थोकसम्म धेरै क्षति भएको छ। यस खण्डको 28 किलोमिटर मध्ये 12 किलोमिटर पूर्ण रूपमा क्षति भएको छ। विद्यार्थीको क्षमता अभिवृद्धि गर्ने उद्देश्यले सुनसरीको इटहरीमा 3 दिने इटहरी मोडल युनाइटेड नेसन्स सम्पन्न भएको छ। इटहरी एनएमएमको आयोजनामा विश्व आदर्श एकाडेमीमा सुनसरी र मोरङका 100 भन्दा बढी विद्यार्थीहरूले कार्यक्रममा सहभागिता जनाएका छन्। विभिन्न विषयमा बोल्न लगाउने लगायत अभ्यासगत विषयवस्तुले विद्यार्थीहरूको क्षमता अभिवृद्धि हुने अपेक्षा राखिएको छ।
मानवीय संसाधन विकासको सूचक ठानिएको स्वास्थ्य र शिक्षा संविधानको, नेपालको संविधानको मौलिक अधिकारभित्र लेखिएको छ, तर सबै नागरिकलाई सर्वसुलभ र गुणस्तरीय शिक्षा, निशुल्क शिक्षा प्रदान गर्न सकिएको छैन। नागरिकलाई स्वास्थ्य उपचारको व्यवस्था राज्यले गर्न सकेको छैन। थुप्रै चुनौतीहरूको फेस तपाईँको देशको नागरिक भएर गर्नुपर्नेछ। यी सबै कुराको अध्ययन सँगसँगै तपाईँहरूको यो वर्कसपले तपाईँहरूको क्षमता विकास गरेको छ।
हामीले चाहिँ अहिले विश्व आदर्श स्कुलमा एमयुएन वर्कसप गराउँदैछौँ र आज अन्तिम दिन क्लोजिङ सेरेमनी भइरहेछ। हामीले चाहिँ 3 दिनको इभेन्ट गऱ्यौँ 14, 15, 16 तारिकसम्म डिसेम्बर 2024मा र यतापट्टि हाम्रो 170 प्लस पार्टिसिपेसनहरू हाम्रो धरान, इटहरी, विराटनगरबाट आउनुभएको छ। उहाँहरूले यो एमयुएनको बारेमा, यो युनाइटेड नेसनमा कसरी क्वेसन्सहरू उठाउँछ, कसरी क्वेसन्सहरूको लागि एन्सर दिने, कम्युनिकेसन स्किल्स कसरी बढाउने, लिडरसिप्स कसरी बढाउने, त्यसको कोर्सको लागि हामीले एउटा मोडल निकालेर चाहिँ विश्व आदर्श स्कुलमा प्रोभाइड गरेका थियौँ।
कार्यक्रममा कक्षा 8 देखि 12 सम्मका इटहरी, धरान, विराटनगरका 170 बढी विद्यार्थीहरूले सहभागिता जनाएका थिए। बर्दियाको गुलरिया नगरपालिका साथ चौगुर्ची गाउँको हिमाली आधारभूत विद्यालयमा बालबालिकाहरूलाई लक्षित गरी दन्त शिविर सञ्चालन गरिएको छ। मिस नेपाल 2024 की विजेता एवं दन्त चिकित्सक डाक्टर डेनिला कार्कीको आयोजनामा भएको शिविरमा विद्यालयका बालबालिका, अभिभावक तथा शिक्षक गरी 413 जनाको दाँतको परीक्षण गरी दाँतलाई मजबुत बनाउन अपनाउनु पर्ने सल्लाह दिएको छ। सो अवसरमा डाक्टर कार्कीले आफूले विगतदेखि नै दूरदराजमा दन्त शिविरहरू सञ्चालन गरिरहेको र त्यसैको निरन्तरता स्वरूप जन्मथलोमा पनि शिविर सञ्चालन गरेको बताए।
मैले चाहिँ विगतमा पनि धेरै नै यस्तो डेन्टल क्याम्पहरू चाहिँ गर्दै आएको छु। काठमाडौँमा चाहिँ काठमाडौँको वरिपरिका गाउँहरूमा हामीले गरि नै रहेका छौँ र बर्दिया, म अब बर्दियाको एउटा बुहारी चेली नै भन्न चाहेँ होइन, र बर्दियामा पनि केही गरौँ न आफ्नो गाउँठाउँमा पनि मलाई यति धेरै सपोर्ट गरेर यो मिसेस नेपाल वर्ल्डमा चाहिँ एकदमै धेरै सपोर्ट गरिदिनु भएको थियो यहाँहरूले र त्यसैले गर्दाखेरि चाहिँ आफ्नो गाउँठाउँमा पनि केही एउटा आफूले गर्न सक्ने सेवा केही दिउँ न भनेर चाहिँ अनि आज म यहाँ बर्दिया।
निम्न स्तरका बालबालिका अध्ययन गर्ने विद्यालय छनौट गरेर दन्त शिविर सञ्चालन गरेकोमा मिस नेपाल कार्कीलाई गुलरिया नगरपालिकाले धन्यवाद दिएको छ। शिविरमा दन्त परीक्षणका साथै दाँत स्वच्छ कसरी राख्न सकिन्छ भन्ने बारेमा बालबालिकाले जानकारी पाएका छन्।
200 जना बच्चालाई चाहिँ ब्रस, मन्जन, हजुरको कापी 200 जना विद्यार्थीलाई, लगभग 400 जना विद्यार्थीलाई पनि, अनि जति बच्चाहरू छन् उनीहरूको लागि दाँत चेकअपको लागि गर्ने उहाँलाई जुन आज क्याम्प राख्नुभएको छ उहाँलाई विशेष धन्यवाद दिने।
कार्यक्रममा बालबालिकालाई मन्जन, brush, copy, pencil, dot pen लगायतका सामग्रीहरू पनि वितरण गरिएको थियो। अबको पालो देशलाई सुखद र समृद्ध बनाइरहेकाको कथा एभिन्युज एट सुखद खबरको। भारत र चीनलाई जोड्ने राष्ट्रिय गौरवको कालीगण्डकी करिडोरको बेनी जोमसोम कोरोला सडक अन्तर्गत सबैभन्दा जोखिमयुक्त र साँगुरो काभ्रे बाँदरजुङ र घोप्टे भिर क्षेत्रको सडक विस्तार, पहिरो र कटान रोकथामको लागि रक एङ्करिङ गरिएको छ। साँगुरो अवस्थामा रहेको काभ्रे भिरको सडकलाई रक एङ्करिङ, रक नेलिङ प्रविधिको प्रयोग गरेर फराकिलो र ग्रिड सुधार गरिएको बेनी जोमसोम कोरोला सडक योजनाले जनाएको छ। तल बग्ने काली गण्डकीले बनाएको खोज र विस्फोटक पदार्थको प्रयोग गरी भित्ता काटेर सडक फराकिलो बनाउँदा पहाड थर्किएर कमजोर भई थप पहिरो खस्ने जोखिम देखिएपछि रक एङ्करिङ गरिएको हो। म्याग्दी र मुस्ताङको सिमानामा रहेको 2 किलोमिटर दूरीको काभ्रे भिर, बाँदरजुङ भिर र घोप्टे भिर क्षेत्र बेनी जोमसोम कोरोला सडकको सबैभन्दा जोखिमयुक्त मानिन्छ। चीन र भारत जोड्ने सबैभन्दा छोटो दूरीको राष्ट्रिय गौरवको कालीगण्डकी करिडोर अन्तर्गत म्याग्दीको काभ्रे भिरदेखि मुस्ताङको घाँसासम्म अक्करे पहाड छिचोलेर मार्ग खोलिएको सडकमा रकफल ढुङ्गाको पहिरो खस्ने र कालीगण्डकीले कटान गर्ने समस्या छ। यो क्षेत्रमा विस्फोटक पदार्थको प्रयोग गरी 1600 मिटर सडकलाई 8 मिटर फराकिलो बनाएर ढलान गरिएको छ। अबको पालो एभिन्युज एट बिजनेस। लगानी लुम्बिनीमा समृद्धि देशमा भन्ने नाराका साथ आजबाट बुटवलमा औद्योगिक व्यापार मेला सुरु भएको छ। मेलाको एक कार्यक्रमका बीच ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्काले शुभारम्भ गरेका हुन्। कंग्रेस एमालेको गठबन्धन पुरै अवधि टिक्ने भन्दै मन्त्री खड्काले देशमा देखिएका सबै समस्याको समाधान गर्ने गरी सरकार अघि बढेको बताए।
जस्तासुकै चुनौती भए पनि सामना गर्ने बेलामा अगाडि सरेका यी दुई दलहरू जनताका निराशा छन् भनिएका कुरालाई आशामा परिणत गरेर मुलुक सञ्चालन गर्ने कुरामा ढुक्क हुन म निवेदन गर्न चाहन्छु।
उद्योग वाणिज्य महासंघ लुम्बिनी प्रदेश अध्यक्ष कृष्ण प्रसाद शर्मा र बुटवल उद्योग वाणिज्य संघका अध्यक्ष हरिप्रसाद अर्यालले आर्थिक मन्दीको मारमा रहेको व्यापार व्यवसाय चलाउन मेलाले सघाउने विश्वास प्रकट गरे।
काम गर्ने वातावरण पर्याप्त छैन। ठूला ठूला दुई दलको सरकार बनेको छ। निजी क्षेत्र अब त बजार चलायमान हुन्छ, अब त हाम्रो व्यवसायहरू लयमा आउँछ, अब त हाम्रा उद्योगहरू सुचारू ढङ्गबाट सञ्चालन हुन्छ भनेर ठूलो अपेक्षा लिएको अवस्था हो।
उद्योग वाणिज्यले व्यावसायिक हकहितका कुरा, एडभोकेसीका कुरा मात्रै होइन, बुटवलका जति पनि स्वास्थ्य शिक्षासँग जोडिएका इन्स्टिट्युसनहरू छन्, आय आर्जनलाई सुनिश्चित गर्दै आयको रकमलाई त्यहाँ ट्रान्सफर गर्न पर्ने, त्यहाँ काम गर्न पर्ने भयो भने धेरै ठाउँमा हामीले त्यस्ता इभेन्टहरू, त्यस्ता कार्यक्रमहरू गर्ने गरेका छौँ।
उद्घाटनमा सहभागीले लोडसेडिङको समस्या फेरि दोहोरिएका, बैंक वित्तीय संस्थाको ब्याजदर चर्को भएको र ट्रङ्क लाइन समस्या समाधान नहुँदा मार परेको बताएका थिए। आगामी 18 गतेसम्म सञ्चालन हुने मेलामा औद्योगिक प्रदर्शनीसँगै कृषिले प्राथमिकता पाएको छ। सौन्दर्य प्रदर्शनी र सांस्कृतिक कार्यक्रम पनि मेलाको आकर्षणको रूपमा रहेका छन्। सुदूरपश्चिम महोत्सवमा bubbles understand fees tunnel दर्शकको रोजाइमा परेको छ। महोत्सवभित्र राखिएको bubbles understand fish tunnel प्रमुख आकर्षण बन्दै गएको हो। फिस टनेलमा 12वटा टनेलमा 60 प्रकारका माछा प्रदर्शन गरिएको छ। महोत्सवका लागि यो व्यवस्था पहिलो पटक गरिएको हो। साउथ अमेरिका, ब्राजिल, इन्डोनेसिया लगायतका देशबाट विभिन्न प्रजातिका माछा ल्याइएको सञ्चालकले बताएका छन्।
हामीले अहिले विशेष गरी फ्रेस वाटर फिसहरू राखेका छौँ सबै यो। तर यो विभिन्न ठाउँहरूमा छ, साउथ अमेरिका भयो, ब्राजिलको, त्यसपछि इन्डोनेसियातिरको धेरै ठाउँबाट चाहिँ यहाँ माछाहरू कलेक्सन गरेर ल्याएका छौँ। अहिले चाहिँ हामीले सिङ्गापुरबाट चेन्नई हुँदै हामीले चाहिँ यहाँ लिएर आएका हौँ। अनि यो चाहिँ विभिन्न जातको माछा चाहिँ स्पेसली यो चाहिँ हाम्रो फ्रेस वाटरमा पाइने माछाहरू हो यो।
प्रवेश शुल्क प्रति व्यक्ति 150 रुपैयाँ राखिएको हो। भारत लगायतका मुलुकमा लोकप्रिय रहेको फिस टनेल सुदूरपश्चिमका दर्शकलाई पनि नयाँ अनुभव दिन महोत्सवमा समावेश गरिएको हो।
विगत 17औं महोत्सवपछि हामीले रिसर्च सुरु गऱ्यौँ र रिसर्च सुरु गर्दै जाँदाखेरि विभिन्न देशहरूमा यस्ता मेला महोत्सवमा यस्ता खालका यो ठुलो लगानीमा कमसेकम यसको यो इन्फ्रास्ट्रक्चरमा मात्रै करोडौँको लगानी हुन्छ होइन, त्यसले गर्दाखेरि यसलाई कसरी ल्याउने भन्ने खालका कुराहरू हाम्रो मानस पटलमा भइरहेको थियो। यो के हो भने एउटा नयाँ तरिकाको सबैलाई सुरक्षित तरिकाले गर्ने, बच्चादेखि वृद्धसम्म सबैले रुचाउने खालको यो अवलोकन भएको कारणले गर्दाखेरि हामीले रिसर्च गऱ्यौँ।
फिस टनेलले बालबालिका, युवा र वृद्ध सबैलाई आकर्षण गरेको छ। घरमा पालिने माछाभन्दा फरक प्रजातिका माछा महोत्सवमा प्रदर्शन गरिएको हो। महोत्सव पौष 6 गतेसम्म चल्ने आयोजकले जनाएको छ। अबको पालो कृषि खबर। मूल्य वर्षेनी बढ्दै गएपछि मोरङको रङ्गेलीका किसान तोरी खेतीतर्फ आकर्षित भएका छन्। तोरीको मूल्य प्रतिमन 5000देखि 6500 रुपैयाँसम्म पुगेपछि किसानमा तोरी खेती गर्ने बढेका हुन्। उत्पादन र बिक्री सहज तरिकाले हुने भएकाले पनि किसानहरू अन्य बाली छोडेर तोरीमा आकर्षित भएका हुन्।
तोरीमा लगानी अहिले सबैभन्दा राम्रो छ। मकै, पटुवा यी खेतीहरूभन्दा धेरै राम्रो छ। एक बिघा खेतमा तोरी 35 मनसम्म तोरी फल्छ। 6000देखि 7000को बिक्री छ। त्यो हिसाबले गर्दा करिब करिब 2 लाख रुपियाँ एक बिघा बराबर आम्दानी हुन्छ।
तोरीमा अन्य बालीभन्दा राम्रो उत्पादन हुने र एक बिघामा 35 मनसम्म उत्पादन लिन सकिन्छ। जनशक्ति कम भएका परिवारलाई समेत तोरी खेती गर्न सजिलो हुने गरेको छ। केही किसानले तोरीसँगै मौरी पालन समेत गरिरहेका छन्।
लाई सिँचाइ गरिराख्नु पर्दैन, खर्च मकै जस्तो धेरै आउँदैन। समय पनि 3 महिनामा तयार हुन्छ। यो लगाएको अब कार्तिकको 20तिर हो, अब यो माघको 20सम्म यसको तयार भइसक्छ यो तोरी।
अहिले हाम्रो यतातिर चाहिँ कट्ठामा 2-3 मन फल्छ, त्योभन्दा बढी पनि फल्छ। यहाँ चाहिँ अब अहिले एक मन तोरीको भनौँ न 6000देखि 7000सम्म मनको बिक्छ। त्यो भए हुनाले तोरीको आम्दानी राम्रो छ।
तोरी बालीमा रासायनिक मल तथा कीटनाशक समेत प्रयोग गर्नु नपर्ने भएकाले खेती गर्न सहज हुने गरेको छ। मोरङको रङ्गेली, दरबेसा, कालीथान, दलेली, होक्लाबारी, बेलचोक लगायतका कृषकमा पछिल्लो समय तोरी खेती गर्ने क्रम बढेको छ। तोरी बाली लगाएको स्थानमा धान खेती गर्न समेत सहज हुने गरेको छ। यहाँ उत्पादन भएका तोरी विराटनगर, धरान, इटहरी जस्ता बजारमा जाने गरेको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला।
देशलाई स्थिरतातर्फ फर्काउन कंग्रेस र एमाले मिलेर सरकार बनाएको प्रधानमन्त्रीको दावी। जातीय छुवाछुत हटाउन कानुन संशोधन गर्ने प्रतिबद्धता।
पैँजरो नै हो, यसलाई फेदैमा लुछेर फालिदिनुपर्छ।
त्रिवीको सम्पत्ति सम्बन्धी छानबिन प्रतिवेदन सार्वजनिक गर्न संसदीय समितिको निर्देशन। प्रतिवेदन कार्यान्वयन गर्ने शिक्षा मन्त्रीको भनाई।
अहिले आएका जति पनि सुझाव छन् यसलाई कार्यान्वयन गरेर जाने।
बागमती करिडोरमा जमेको पानीको निकास हुन सकेन, यात्रु र सवारी चालक शास्ति बेहोर्न बाध्य।
त्यो ढुङ्गा छ, कुनै फलामहरू छ, थाहा हुँदैन।
पर्वत अस्पतालमा रहेको भेन्टिलेटर र आइसियु प्रयोगविहीन, जनशक्ति नहुँदा उपकरण थन्किएको अस्पतालको भनाई।
6 देखि 7 जना जस्तो नर्सिङ मेन पावर चाहिन्छ।
प्राविधिक समस्याका कारण उद्योगहरूमा विद्युत कटौती गर्नु परेको घिसिङको भनाई। ग्राहकहरूले भने लोड सेडिङको समस्या झेल्नु नपर्ने स्पष्ट।
पनि केही चाहिँ हामीले कममा चलाउन पर्ने अवस्था।
र सुदूरपश्चिम रोयल्स एनपीएलको फाइनलमा पहिलो क्वालिफायरमा जनकपुर बोल्ट्स 8 विकेटले पराजित। अबको पालो avenue at sports. Sudurpashchim Royals Nepal Premier League एनपीएलको फाइनलमा पुगेको छ। त्रिवी क्रिकेट मैदानमा आज भएको पहिलो क्वालिफायरमा जनकपुर बोल्ट्सलाई 8 विकेटले पराजित गर्दै सुदूरपश्चिम फाइनलमा पुगेको हो। जनकपुरले दिएको 140 रनको लक्ष्य सुदूरपश्चिमले 18.3 ओभरमा 2 विकेट गुमाएर पूरा गर्यो। सुदूरपश्चिमका लागि ओपनर विनोद भण्डारीले सर्वाधिक 58 रनको अभिजित पारी खेले। सेफ अली जेबले 32, बेन्डन मकमुलनले 25, कप्तान दिपेन्द्र सिंह ऐरीले अभिजित 26 रन बनाए। जनकपुरका लागि किशोर महतो र ललित नारायण राजवंशीले समान एक एक विकेट लिए। त्यसअघि टस जितेर पहिले ब्याटिङ गरेको जनकपुरले निर्धारित 20 ओभरमा 8 विकेट गुमाउँदै 139 रन बनाएको थियो। जनकपुरका लागि जेम्स निसमले सर्वाधिक 45, शुभ कंसकारले 26, लाहिरू मिलन्थाले 12 रन, आसिफ शेखले 11, हर्ष ठाकरले 12 रन बनाए। सुदूरपश्चिमका लागि कप्तान दिपेन्द्र सिंह ऐरीले 3, सेफ अली जेबले 2 तथा अविनाश बोहरा र Scott कुगेलेनले एक एक विकेट लिए।
Field first.
सुदूरपश्चिमले उपाधिका लागि शनिबार कर्णाली याक्स र जनकपुर बोल्ट्स बीचको विजेतासँग प्रतिस्पर्धा गर्नेछ। नेपालको पहिलो फ्रेन्चाइज खेल नेपाल प्रिमियर लिग एनपीएलले क्रिकेट प्रेमीहरूलाई किर्तिपुर मैदानमा तानिरहेको छ। क्रिकेटमा भित्रिएको व्यावसायिकताले खेलाडीहरूलाई उत्साहित बनाएको छ भने नयाँ पिँढीलाई आकर्षित गरेको छ। रुचाइएका स्वदेशी खेलाडीदेखि चर्चित विदेशी खेलाडीलाई आँखै अगाडि हेर्न दर्शक ओहिरिएका छन्।
फुटबलपछि क्रिकेट सर्वाधिक रुचाइएको खेल हो। नेपालको प्रज्ञा शब्दकोशमा क्रिकेटको अर्थ दाबिलो जस्तो छाँटेको लट्ठीले सानो बललाई हानेर रन बनाउन प्रतिस्पर्धा गरिने एक खेल लेखिएको छ। सरल खेल भए पनि अहिले विशाल हुँदै गएको छ। अहिले काठमाडौँमा नेपाल प्रिमियर लिग एनपीएल जारी हुँदा क्रिकेटसँग धेरै कुरा जोडिएर आएको छ। पहिलो 8 फ्रेन्चाइज टोली कुल 16,88,93,231 रुपियाँमा बिक्री भएको छ। एनपीएलको पहिलो संस्करणले क्रिकेटमा ऐतिहासिक छाप छोड्न सफल हुनेछ भन्नेमा दुई मत छैन। नेपालमा अन्तर्राष्ट्रिय प्रतियोगितामा खेल प्रेमीहरूको बाक्लो उपस्थिति हुने गरेको छ।
But again, it's perplexing for me because I think he's got away with this.
त्यसमा पनि Football खेलमा दर्शक आकर्षित हुने गरेका छन्।
They changed the field.
तर अहिले क्रिकेटको लागि प्रत्यक्ष दर्शक त्रिवी अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा ओहिरिएको देख्दा क्रिकेट क्रेज अझ फराकिलो बन्दै गएको छ। नेपाली खेलाडीको साथमा विदेशी चर्चित खेलाडीको प्रदर्शन आँखै अगाडि हेर्न पाउँदा पनि एनपीएलले देशदेखि विदेशसम्म दर्शकलाई जोडेको छ।
Really a bit of Kuldeep Yadav.
एनपीएलका लागि ब्रायन लारादेखि Shikhar Dhawan नेपाल आए।
The way he starts off,
वेस्ट इन्डिजका लारालाई विश्व क्रिकेटले पाएको अहिलेसम्मकै सबैभन्दा महान खेलाडीमध्ये एक मानिन्छ।
you watched him a lot on TV.
8 फ्रेन्चाइज टिममा हरेक टिममा अरू चर्चित विदेशी खेलाडीको सहभागिता बाक्लै छ। एनपीएल नेपालको एकमात्र फ्रेन्चाइज खेल भएकाले यसलाई व्यावसायिक बनाउनका लागि विभिन्न कम्पनी तथा संस्थाहरूको सहभागिताले यसको महत्त्व बढाएको छ। त्रिवी क्रिकेट मैदानमा उद्घाटनमा दर्शकको भिड थेगी नसक्नु र रुख रुखमा चढेर पनि क्रिकेटलाई निहाल्ने दर्शकको चर्तीकला यादगार रहनेछ।
Just a 49-run partnership for the first wicket.
एनपीएललाई अझ चर्चामा ल्याएको अर्को पक्ष भनेको यसको प्रत्यक्ष प्रसारमा जोडिएको चर्चित खेल Channel star sports पनि हो।
Then he perished in his bid to go big. Good catch taken in the deep.
सधैँ विदेशी खेलको कमेन्ट्री सुन्दै आएका नेपाली मैदानमा नेपाली खेलकै प्रसारण हेर्दा सुन्दा रोमाञ्चित भएका छन्। त्रिवी क्रिकेट मैदानमा युवा दर्शकको उल्लास र खेलमा झुमेको देख्दा नेपालमा खेल र त्यसमा पनि क्रिकेटको भविष्य थप मजबुत बन्ने देखिन्छ।
It'll be interesting to see the approach of both these batters up front in morning conditions. Sridharan Sriram was there, Rhinos Kushal Malla winning the toss and deciding to bowl first.
Nepali मैदानमा भएको खेल विश्वका दर्शक सामु पुग्नु पनि ठूलो उपलब्धि मान्न सकिन्छ। एनपीएलमा आयोजक नेपाल cricket संघ क्यानले विजेता टोलीलाई दिने 1 करोड 10 लाख पुरस्कारले पनि सबैको ध्यान तानेको छ।
These two openers very experienced, so their experience will come in handy, especially on a fresh morning. The ball might do a bit.
उपविजेताले 51 Lakh र तेस्रो स्थानमा रहनेले 25 लाख पाउँदा चौथो हुनेले 15 लाख पुरस्कार पाउने क्यानले बताएको छ। साथै उत्कृष्ट नेपाली खेलाडीले पाउने car उपहारले गर्दा यसको चर्चा थपिएको छ।
Here, he's a different kind of left arm spinner. Looks a very innocuous action. I don't think Sridharan Sriram.
एनपीएलको पहिलो संस्करण समापनसँगै नेपाली क्रिकेटको माहौल अझ फैलिने क्रममा रहने निश्चित छ।
अबको पालो खास खास खबर। राष्ट्रपति रामचन्द्र पौडेलले नेपालका लागि भारत र मलेसियाका राजदूत नियुक्त गरेका छन्। संविधानको धारा 282 को उपधारा 1 बमोजिम भारतका लागि डाक्टर शङ्कर प्रसाद शर्मा र मलेसियाका लागि डाक्टर नेत्र प्रसाद तिमिल सिन्हालाई राजदूत नियुक्त गरिएको राष्ट्रपति कार्यालयले जनाएको छ। सर्वोच्च अदालतले मेडिकल व्यवसायी दुर्गा प्रसाईको बन्दी प्रत्यक्षीकरणको मुद्दामा कारण देखाउ आदेश गरेको छ। साइबर अपराध बाहेक अर्कोमा म्याद थप गरेपछि प्रसाईका छोरा निराजन प्रसाईले बन्दी प्रत्यक्षीकरणको निवेदन दिएकोमा न्यायाधीश सुनिल कुमार पोखरेलको इजलासले बन्दीसहित उपस्थित गराउन आदेश गरेको हो। प्रधानमन्त्री केपी ओलीसँग नेपालका लागि युएईका राजदूत अब्दुल्ला अल शम्सीले शिष्टाचार भेट गरेका छन्। प्रधानमन्त्री निवासमा आज भएको भेटमा राजदूत शम्सीले आगामी फेब्रुअरीको दोस्रो साता दुबईमा आयोजना हुने ओल्ड गभर्मेन्ट्स समिटमा भाग लिन युएईका प्रधानमन्त्री मोहम्मद बिन रसिद अल माक्टुमले पठाएको पत्र हस्तान्तरण गरेका छन्। प्रधानमन्त्री केपी ओलीले त्रिभुवन विश्वविद्यालयको अतिक्रमित जग्गा खोजबिन आयोगले प्रतिवेदनमा सिफारिस गरेका तथ्यहरूको थप अध्ययन गर्दै कार्यान्वयनमा ल्याउने बताएका छन्। जग्गा तथा सम्पत्ति खोजबिन आयोगले मंगलबार प्रतिवेदन बुझाएपछि आज सामाजिक सञ्जालमै उनले प्रतिवेदनमा सिफारिस भएका तथ्यहरूमाथि थप अनुसन्धान गरेर कार्यान्वयन गर्ने बताएका हुन्। लोकतान्त्रिक समाजवादी पार्टी नेपालका अध्यक्ष महन्त ठाकुरले केन्द्रीय समिति विस्तार गरेर 355 सदस्य बनाएका छन्। अध्यक्ष ठाकुरले श्याम सरदार, जीवच्छ प्रसाद यादव, सुनिल कुमार यादव, जगत महरा, रामप्रवेश दास तत्मा, मन्जु कार्की, भोगादेवी राणा थारू र रविन्द्र सुनारलाई केन्द्रीय सदस्य मनोनित गरेका हुन्। जसपा नेपालले स्थानीय तह, वडा, पालिका र जिल्ला समितिहरूको अधिवेशन बैठकले 2081 चैत्र मसान्तभित्र सक्ने भएको छ। साथै प्रदेश समिति र राष्ट्रिय समितिको अधिवेशन भने वैशाख 25 गतेभित्र सक्ने पार्टीको तयारी छ। भातृ संगठनहरूलाई वैशाख मसान्तसम्मको समयसीमा दिएको छ। अबको पालो एभिन्यू 8 मौसम। गत 24 घण्टामा तराई तथा उपत्यकाका केही स्थानमा बदलिरही मौसम मुख्यतया सफा रह्यो। आज राति देशभर सुदूरपश्चिम र गण्डकी प्रदेशका उच्च हिमाली भागमा हल्का हिमपात हुनुका साथै केही स्थानमा बदलिरही मौसम मुख्यतया सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 21 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 6 डिग्री सेल्सियस मापन गरिएको छ। आज देशभरको मौसम कस्तो रह्यो त हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभी न्युज खबरका यी सहित अन्य विस्तृत खबरको लागि www.avnews.tv लगन गर्न सक्नुहुनेछ। साथै एभी न्युजका अन्य खबरहरू एभी न्युज खबरका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।